तपाईँले आफ्ना इन्स्टाग्रामका सबै पोस्टहरू हटाउनु भयो र गुन्यो चोलालाई मात्र प्राथमिकतामा राख्नुभयो। त्यो भनेको मतलब तपाईँले योभन्दा अगाडि गरेका तपाईँका हरेक कामहरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन भन्ने देखाउन खोज्नु भएको कि के हो?
त्यस्तो त होइन, योभन्दा अगाडिको काम त्यो त्यसरी दाँच्न मिल्दैन। गुलाबीको क्यारेक्टर यो फिल्म एकदमै विशेष छ मेरो लागि, होइन? अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा
रणवीर सिंहसँग पनि दाँजिरहनु भएको छ उहाँले
रणवीरसिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपूरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि। सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन, होइन? कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नि एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर, होइन? I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखिएको छ, जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन, होइन? त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डकोर वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज, होइन?